मस्तिष्कले हाम्रो शरीरमा तीनटा महत्त्वपूर्ण काम गर्छ। हाम्रो लाइफको लागि, हाम्रो जीवनको लागि अति नै महत्त्वपूर्ण हुन्छ। ती तीनटा काम भनेको एउटा बौद्धिक कार्य। बौद्धिक कार्य जस्तो हामी कुरालाई सम्झिन सक्छौँ, हामी सोच्न सक्छौँ, हामी निर्णय गर्न सक्छौँ, यो हाम्रो बौद्धिक क्षमता हो। यो क्षमताको लागि मस्तिष्क चाहिन्छ। मस्तिष्क जसको जति बलियो छ त्यो मानिस चाहिँ त्यति नै निर्णय लिन क्षमता त्यति बलियो हुन्छ, त्यति नै सम्झिने शक्ति चाहिँ त्यसको बलियो हुन्छ, त्यति नै उहाँको ल्याङ्ग्वेज अर्थात् भाषागत ज्ञान पनि त्यतिकै हुन्छ। अर्को काम भनेको शारीरिक सञ्चालन। हाम्रा शरीरमा विभिन्न प्रकारका अङ्गहरू छन्, तिनीहरूको बीचमा समन्वय स्थापित गरेर र तिनीहरूलाई सञ्चालित अवस्थामा राख्नलाई, जस्तो हात गोडा चलाउनलाई, मुटुलाई चलायमान राख्नलाई र सास फेर्ने कुरालाई चाहिँ कन्टिन्युटी दिनलाई यो मस्तिष्कको आवश्यकता पर्छ। हाम्रो शरीरमा हाम्रो जुन गतिविधि छन् त्यसलाई हामी दुई भागमा विभाजित गर्न सक्छौँ। एउटा चाहिँ स्वचालित गतिविधि, जस्तो मुटुको चाल चल्नु, किडनीले चाहिँ पिसाब बनाइराख्नु, त्यस्ता कामहरूलाई चाहिँ हामी स्वचालित भन्छौँ, भन्नाले आफै हुने, हाम्रो कन्ट्रोलमा छैनन्। त्यस्तै हाम्रो नियन्त्रणमा चाहिँ भएका कुराहरू जस्तो म बोल्न सक्नु, म हात गोडा चलाउन सक्नु मेरो नियन्त्रणमा छ। यी दुईटै कार्यलाई सञ्चालन गर्नलाई मस्तिष्क चाहिन्छ। सो पहिलो काम भनेको बौद्धिक क्षमता, दोस्रो काम भनेको शारीरिक सञ्चालन र तेस्रो एउटा महत्त्वपूर्ण काम भनेको भावनात्मक सन्तुलन। शरीरले हाम्रो मनमा उठेका भावनाहरूलाई अनुभूति गर्नु, त्यो अनुरूप चाहिँ हाम्रो व्यवहार विचार चाहिँ त्यो अनुरूप चाहिँ बनाउनु यसको महत्त्वपूर्ण काम हो र यसलाई हामी चाहिँ भावनात्मक र व्यवहारिक व्यवस्थापनको रूपमा हामी बुझ्न सक्छौँ। यसैलाई संक्षेपमा यदि हामी बुझ्यौँ भने कग्निसन भनेको बौद्धिक कार्य, दोस्रो भनेको मोटर तथा अटोनोमिक कन्ट्रोल भनेको शारीरिक शरीरमा भएका अङ्गहरूलाई सञ्चालन, जो आफै पनि चल्ने हुन्छन्, जस्तो मुटु र सास या किडनीको काम, र अर्को चाहिँ हाम्रो कन्ट्रोलमा भएका हात गोडाको चाहिँ सञ्चालन इत्यादि मस्तिष्कले गर्छ। त्यस्तै इमोसनल रेगुलेसन भनेको भावनात्मक सन्तुलन गर्ने काम पनि मस्तिष्कले गरेको हुन्छ। यी कार्य बिना हाम्रो जीवन सम्भव छैन र यो तिनटै कार्य चाहिँ एकदमै महत्त्वपूर्ण छ हाम्रो जीवनको लागि। यो सबै कामलाई गर्न गराउन यो चाहिँ मस्तिष्क चाहिँ कमान्डरको रूपमा काम गर्छ, जसले कि विभिन्न ठाउँबाट, छालाबाट, मांसपेशीबाट, भित्रीय अङ्गहरूबाट चाहिँ इन्फर्मेसन रियल टाइममा लिइरहेको हुन्छ र त्यही अनुरूप चाहिँ ती अङ्गसम्म चाहिँ आफ्नो कमान्ड, आफ्नो निर्णय पठाइरहेको हुन्छ र त्यही अनुरूप अङ्गहरूले काम गरिरहेका हुन्छन् र शरीरलाई विषम परिस्थितिमा पनि सन्तुलित अवस्थामा राख्न, हाम्रो व्यवहार विचार सोचलाई चाहिँ व्यवस्थित गर्न र सन्तुलित अवस्थामा राख्न चाहिँ एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ।